हामीले रामेछाप महोत्सव गर्न लागिरहेको कुरा यहाँहरूलाई म सादर अनुरोध गर्न चाहन्छु। त्यस्तै उपस्थित पत्रकार महानुभावहरू, हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएकोमा यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। कृषि पर्यटन प्रवर्धन गर्ने हाम्रो शान, कला संस्कृतिको जगेर्ना, रामेछापको पहिचान भ्रमण वर्ष 2020 सफल पार्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ मिति 2076 फागुन 6 गतेदेखि 15 गतेसम्म दोस्रो रामेछाप कृषि पर्यटन सांस्कृतिक तथा औद्योगिक व्यापार महोत्सव 2076को आयोजना गर्न लागेको बेहोरा यहाँहरूलाई म सहस्त्र जानकारी गराउँछु। सो महोत्सवको आयोजक रामेछाप उद्योग वाणिज्य सङ्घ, सहआयोजकमा सामाजिक सशक्तिकरण नेपाल मन्थली र मुख्य प्रायोजकमा मन्थली नगरपालिका रहेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। यस महोत्सवको मुख्य लक्ष्य आन्तरिक पर्यटकसँगै बाह्य पर्यटकलाई रामेछाप भित्राउने, रामेछाप जिल्ला तथा जिल्लाभित्रका आन्तरिक तथा बाह्य पर्यटनको प्रचार प्रसार गर्ने, जिल्लावासी तथा जननिर्वाचित जनप्रतिनिधि प्रतिनिधिसँगको सम्बन्ध अभिवृद्धि गर्ने, विभिन्न घरेलु उद्योग प्रवर्धनमा टेवा पुर्याउने खालको सन्देश दिने, निकासी योग्य वस्तुको पहिचान एवं बजार प्रवर्धनमा सहयोग पुर्याउने, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुर्याउने खालका सम्पूर्ण गतिविधि सञ्चालन गर्ने, स्थानीय वस्तु सेवाको बजार प्रवर्धन गर्ने एवं उद्यमी व्यवसायीलाई प्रोत्साहन गर्ने, उत्पादक र उपभोक्ता बीच सम्बन्ध अभिवृद्धि गर्नेको साथै विदेशी उपभोक्तालाई मनोरञ्जन गर्ने गराउने, आधुनिक एवं नयाँ प्रविधि उपकरण एवं मेसिनका बारेमा जानकारी गराउने र थप हौसला प्रदान गर्ने, बजार अनुसन्धान एवं नयाँ वस्तु विकास गर्ने अवस्था सिर्जना गर्ने, व्यावसायिक चेतना अभिवृद्धि गर्नुका साथै नेपाली व्यवसायिकलाई विदेशीहरूबाट थप घटनाको विकास गर्ने, लगानीका अवसरहरूको सिर्जना गर्ने, आन्तरिक बजार सबलीकरणका लागि व्यावसायिक र उत्थान तथा निकासी योग्य वस्तुमा जोड दिने, आन्तरिक बजार र पर्यटकीय स्थल र हाम्रो पर्यटकहरूबीच सवाहीकरणका लागि जोड दिने र सञ्चालन हुने मुख्य मुख्य क्रियाकलापहरू यहाँहरूसम्म पनि म निवेदन गर्न चाहन्छु। सहयोगीदाताहरूलाई सम्मान कार्यक्रम गर्ने, स्थानीय कलाकार तथा अतिथि कलाकारबाट प्रत्येक दिन गायन, नृत्य सम्मानसहित बृहत सांस्कृतिक कार्यक्रम गर्ने, जिल्लाभित्रका सबै खाले जात जातिका कृषि, उद्योग, पर्यटन, सांस्कृतिक झाँकी प्रदर्शन गर्ने गराउने, नुमुर चिज सर्किट, पश्चिमी ट्रेड मार्ग, रामेछापको वृत्तचित्र प्रदर्शनी गर्ने गराउने, सैलुङ क्षेत्रको पर्यटन प्रवर्धन गराउने, हेलिकप्टरबाट मन्थलीदेखि सैलुङसम्मको यात्रा व्यवस्था गर्ने। महोत्सवको लागि अनुमानित खर्च हामीले यस प्रकार यहाँहरू समक्ष पेश गरेका छौँ। महोत्सवको खर्च व्यवस्थापन, महोत्सवको लागि अनुमानित खर्च हामीले 47,20,000 राखेका छौँ। त्यसको महोत्सवको खर्च व्यवस्थापनमा चाहिँ यस अनुसार हामीले खर्च व्यवस्थापन मिलाएका छौँ। मन्थली नगरपालिका, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल पर्यटन बोर्ड, बागमती प्रदेश सरकार, रामेछाप नगरपालिका, रामेछाप जिल्लाका सबै गाउँपालिकाहरू, गैर सरकारी संस्था, विभिन्न व्यापारिक कम्पनीहरू, बैङ्क तथा वित्तीय संस्थाहरू स्टल बिक्री गरेर र टिकट बिक्री गरेर हामीले महोत्सवको खर्च व्यवस्थापन मिलाउने।